नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आर्थिक सुशासन, आर्थिक पारदर्शिता र खर्च प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ र खर्च प्रणालीको उपलब्धि के हो र त्यसलाई कसरी हामीले बढीभन्दा बढी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयवस्तुहरू यस कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, महालेखा परीक्षकको कार्यालयले आफ्नो 62औं प्रतिवेदन मार्फत विभिन्न मन्त्रालयगत होस् अथवा स्थानीय तह होस् अथवा प्रदेशका विभिन्न निकायहरूको गरेको अन्तिम लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्दै केही बेरुजुको तथ्याङ्क पनि सार्वजनिक गरेको छ। बेरुजु कम गर्दै, बेरुजुलाई न्यूनीकरण गर्दै र खर्च प्रणालीलाई व्यवस्थित गर्दै सुशासन मैत्री र जे मकसदका साथ खर्चहरू अगाडि बढाइएका छन् त्यसलाई उपलब्धिमा हेर्दै पनि महालेखा परीक्षकको कार्यालयले आइरहेको छ र काम सोही अनुसार पनि गरिरहेको छ। त्यसो त महालेखा परीक्षकको कार्यालयले आफ्नो 62औं प्रतिवेदनमा औँल्याएका विभिन्न सैद्धान्तिक विषयहरूका विषयमा पनि हामीले यस कार्यक्रममा सामग्रीहरू प्रस्तुत गर्छौँ। आजको कार्यक्रममा विशेष गरी महालेखा परीक्षकको कार्यालयले दिएको केही सुझावहरू र त्यो सँगसँगै महालेखा परीक्षकको कार्यालयले देखाएको बेरुजु र मन्त्रालयगत रूपमा अथवा लेखा उत्तरदायी अधिकारीहरूले त्यो बेरुजु फर्स्यौटका लागि अथवा सम्परीक्षणका लागि गरेको तदारुकता, देखाएको तत्परताका विषयमा पनि हामी केही सामग्रीहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महालेखा परीक्षकको कार्यालयले दिने आफ्नो वार्षिक प्रतिवेदन उप संसदको सार्वजनिक लेखा समितिमा पनि छलफल हुँदै आएको छ। अहिले 60औं वार्षिक प्रतिवेदन छलफल लगभग टुङ्गिसकेको छ। 60औं वार्षिक प्रतिवेदन उप भएको छलफल र दिएका सुझावहरूसहित लेखा उत्तरदायी अधिकारीहरूलाई सहभागी गराएर उक्त प्रतिवेदनमाथि दिएका सुझाव सहितका विषयमा छलफल गर्दै आएको छ। महालेखा परीक्षकको कार्यालयको 60औं वार्षिक प्रतिवेदनमा छलफल टुङ्ग्याएको सार्वजनिक लेखा समितिले अब 61औं र 62औं वार्षिक प्रतिवेदन उप पनि छलफललाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ।
बेरुजु फर्स्यौटमा प्रमुख जिम्मेवार भनेको लेखा उत्तरदायी अधिकारी नै हो। उहाँहरू कति सक्रिय र सचेत हुनुहुन्छ भन्ने कुराले नै यो सबै कुरालाई निर्भर गर्छ। अब समितिको प्रतिवेदन कानुन सम्मत रूपमा चाहिँ सम्भवतः कार्यान्वयनको लागि निर्देशन पनि हो एउटा, र निर्देशन मात्रैले कतिपय विषयवस्तु पुरा भएको देखिँदैन र योपल्ट सार्वजनिक लेखा समितिले प्रतिवेदन कार्यान्वयनमा चाहिँ अनुगमन पनि गर्नुपर्छ होला भन्ने छ। सँगसँगै योपल्टको 23औं प्रतिवेदनमा अहिलेसम्मका प्रतिवेदनभन्दा अलि नयाँ विषयवस्तु पनि हामीले प्रवेश गराएका छौँ। त्यसको चाहिँ के रहेछ भन्नुहुन्छ भने आजसम्म महालेखाको प्रतिवेदनले दिएका सुझावहरू जो अस्तिको महालेखाले आफ्नो वार्षिक सन्दर्भमा पनि, वार्षिक उत्सवको सन्दर्भमा पनि सार्वजनिक गर्यो। गणितीय हिसाबले हिसाब चाहिँ हेर्ने, बेरुजु चाहिँ हेर्ने, तर त्यहाँ सुधार गर्नुपर्ने विषयवस्तु चाहिँ हेर्ने प्रचलन रहेन रहेछ। र हामीले जुन जुन मन्त्रालयको छलफल गऱ्यौँ त्यो मन्त्रालयसँग जोडिएका मेजर सुझावहरूलाई पनि चाहिँ हाम्रो भाषामा अथवा हामीले अनुभव गरेका विषयवस्तुहरू सम्बन्धित मन्त्रालयलाई चाहिँ सुझावको रूपमा, निर्देशनको रूपमा एउटा सुझावको पुलिन्दा पनि बेग्लै तयार गरेका छौँ। आजसम्मको लेखा प्रतिवेदन चाहिँ भन्दा अलिकति फरक हामीले त्यो विषयलाई समृद्ध गर्ने कोसिस गरेका छौँ।
सम्परीक्षणको कार्य निरन्तर चलिरहने प्रक्रिया रहेको भन्दै यसप्रति लेखा उत्तरदायी अधिकारी नै जिम्मेवार बन्नुपर्नेमा समितिका सभापति पोखरेलको जोड रहेको छ। उहाँले महालेखाको 61औं र 62औं वार्षिक प्रतिवेदन तत्काल छलफलका लागि अगाडि बढाउने समेत प्रतिक्रिया दिनुभएको छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो 62औं वार्षिक प्रतिवेदन मार्फत सङ्घ, प्रदेश र स्थानीय तहहरूका विभिन्न निकायहरूको बेरुजुको अवस्थासहित बेरुजु कम गर्न आवश्यक अभ्यास र प्रयासका बारेमा सुझाव समेत प्रस्तुत गरेको छ।
सम्परीक्षणको कामलाई निरन्तरता दिने जिम्मेवारी लेखा उत्तरदायी अधिकारीको हो। हामीले प्रतिवेदन मार्फत दिएको निर्देशन पनि, महालेखा परीक्षकको कार्यालयले देखाएको बेरुजु पनि, त्यसलाई ठिक गर्ने काम पहिलो दायित्व लेखा उत्तरदायी अधिकारीको हो र लेखा उत्तरदायी अधिकारी जबसम्म हामीले जिम्मेवार बनाउन सक्दैनौँ र जबसम्म उहाँहरू जिम्मेवार रहनुहुन्न त्यति बेरसम्म बेरुजुमा खासै प्रगति हुँदैन।
महालेखाको प्रतिवेदन संसदको सार्वजनिक लेखा समितिमा छलफल भइसकेको छ। सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनलाई उच्च प्राथमिकताका साथ छलफल गरी पास समेत गरिसकेको छ।
त्यसैले म यहाँबाट के आग्रह गर्न चाहन्छु टेलिभिजन मार्फत पनि र भने लेखा उत्तरदायी अधिकारीलाई लामो समयदेखि झन्डै झन्डै 10 वर्षदेखिको प्रतिवेदन छासमिस मात्रै छलफल भएको छ।
समितिले प्रतिवेदन कानुन सम्मत कार्यान्वयनका लागि निर्देशन र अनुगमन दुवै गर्ने समितिका सभापति ऋषिकेश पोखरेलले प्रतिक्रिया दिनुभयो।
60औँ प्रतिवेदन मात्रै हामीले झन्डै झन्डै 90% छलफल सम्पन्न गरेका छौँ। हामी तत्काल एकैचोटि 61 र 62औँ प्रतिवेदनको छलफलमा जान्छौँ। यसका निम्ति हामीले चाहिँ संसदको चाहिँ सभामुखलाई पनि भनेका छौँ, महासचिवलाई पनि भनेका छौँ। सार्वजनिक लेखा समितिमा जो लामो समयदेखिको बेरुजु छलफल गर्न बाँकी छ र लामो समयदेखिको बेरुजुलाई सम्परीक्षण गर्ने कामहरू बाँकी छन्, यो काम चाहिँ अहिले भएको जनशक्ति र अहिलेको समय अवधिले पुरा हुन सक्दैन। त्यसकारण हामीलाई कम्तीमा 3 जना सहसचिवहरू, उपसचिवहरू र एकजना सचिव र केही विज्ञहरूको प्रबन्ध गरिदिनुहोस्। त्यसो हो भने हामी अरू एक वर्ष मेहनत गऱ्यौँ भने मलाई लाग्छ अहिलेसम्मको लेखा उत्तरदायी अधिकारीहरूले हामीलाई सहयोग गर्नुभयो भने चाहिँ अहिलेसम्मको सबै बेरुजुलाई छलफल एक वर्षमा गर्न सकिन्छ। सुशासनका क्षेत्रमा, हैन, आर्थिक पारदर्शिताको क्षेत्रमा, चाहिँ वित्तीय सुशासनको क्षेत्रमा, आर्थिक अनुशासनलाई ठिक गर्ने कुरामा सार्वजनिक लेखा समिति सक्षम छ।
महालेखाले देखाएको बेरुजु सम्परीक्षणको कार्य अहिले पनि चलिरहेको छ। सम्परीक्षणलाई लेखा उत्तरदायी अधिकारीहरूले लिएको सक्रियता र तदारुकताले बेरुजु कम गर्ने विषयमा अर्थपूर्ण भूमिका खेलेको हुन्छ। आजको कार्यक्रममा हामीले लेखा उत्तरदायी अधिकारीहरूले सम्परीक्षणको कार्य र बेरुजु कम गर्ने विषयमा लिएको सक्रियताको बारेमा बुझ्न विभिन्न मन्त्रालयका लेखा उत्तरदायी अधिकारी सचिवहरू समक्ष प्रतिक्रिया लिन गइरहेका छौँ। सबैभन्दा पहिला हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरे समक्ष आएका छौँ। उहाँ सम्परीक्षण र बेरुजु कम गर्ने विषयमा यसरी प्रतिबद्धता जनाउनुहुन्छ। उहाँले बेरुजु कम गर्न मन्त्रालयमा छुट्टै कमिटी गठन गरेर बेरुजुका विषयमा तदारुकताका साथ काम अगाडि बढाइएको बताउनुभयो।
बेरुजुको सम्प्रेषण गर्ने विषय अब कानुनी एक हिसाबले कानुनी चाहिँ अन्यलताको कारणले धेरै समय अवरुद्ध भएको थियो। त्यसले गर्दा अब अहिले गत वर्ष हामीले कानुनी सुधार गरिसकेपछि अब यो सहज भएको छ। यसलाई चाहिँ अब महालेखा परीक्षकमा हामीले सम्प्रेषणको लागि पेस गर्न सकिने अवस्था छ। यो सन्दर्भमा हामीले सबै हामी मातहतका निकायहरूलाई आफ्नो आफ्नो विभाग र कार्यालयमा रहेको बेरुजु जुन छ त्यो बेरुजु चाहिँ सम्प्रेषणको लागि मन्त्रालयमा पेस गर्ने र मन्त्रालयमा एउटा कमिटी गठन गरिदिएका छौँ। त्यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा भएको जुन कमिटी छ त्यो कमिटीले हेर्छ, छानबिन गर्छ, रुजु गर्छ र त्यसलाई चाहिँ सचिवसँग चाहिँ पेस गर्छ। त्यो सन्दर्भमा हामीले समिति मन्त्रालयमा गठन गरिसकेका छौँ र मातहतका विभाग र कार्यालयहरूलाई यथाशीघ्र पठाउनु भनेको छौँ। कतिपय विभाग र कार्यालयले पेस गरिसक्नु भएको अवस्था छ, कतिपयले पेस गर्दै हुन्छ। यो वर्ष चाहिँ अलि जुन हाम्रो कानुनमा संशोधन गऱ्यौँ त्यो संशोधन अलिक ढिला भएको हुनाले ऊ चाहिँ भनौँ तत्काल सबै ऊ चाहिँ त प्रगति हासिल गर्न सकिँदैन होला, तर पनि यो ऊ चाहिँ यसलाई निरन्तरता दिएर भनौँ अर्को वर्ष चाहिँ हामीले सकेसम्म यसलाई कम गर्ने हिसाबमा छौँ। यसमा विभिन्न खालको विषयहरू छ। एउटा चाहिँ त असुल उपयोग गर्नुपर्ने छ भने त्यसलाई तत्काल असुल उपयोगको लागि हामीले पठाइहाल्छौँ। नियमित गर्नुपर्ने छ भने नियमित गर्नुपर्ने बेरुजुलाई पेस गर्न भनिसकेका छौँ। त्यो चाहिँ हाम्रो जुन मन्त्रालयमा समिति छ त्यसले पेस गर्छ, त्यो अनुसार हामीले अगाडि बढाउँछौँ। त्यसैले अब मलाई लाग्छ अब यो विगतको बेरुजु जुन ऊ चाहिँ सञ्चित भएको बेरुजु छ यसलाई कम गर्ने एउटा विषय भयो भने आगामी दिनमा चाहिँ बेरुजु कम गर्नलाई के गर्ने त्यो सन्दर्भमा पनि हामीले काम अगाडि बढिरहेछौँ। बेरुजु बढ्नुको कारणहरू एउटा प्रमुख कारण चाहिँ जुन चाहिँ हाम्रो भनौँ न महालेखा परीक्षकले बेरुजु के अरे अडिट गर्नुहुन्छ, अडिट गर्नु पूर्व र अडिट गरिसकेपछि यथेष्ट छलफल नहुने कतिपय विषयहरू चाहिँ त्यस्तो देखिन्छ। जस्तो ऊ चाहिँ सुरुमा चाहिँ ओपनिङ गर्ने बेलामा र त्यसलाई क्लोजिङ गर्ने बेलामा चाहिँ नहुने एउटा। अर्को चाहिँ महालेखा परीक्षकबाट आएको जुन प्रारम्भिक बेरुजु छ त्यो बेरुजुको ऊ चाहिँ समयमै जवाफ नदिने र यो त्यसलाई अलि ध्यान दिएर नदिने त्यो कुरा पनि ऊ छ, दोस्रो त्यो छ। तेस्रो विषय चाहिँ यो चाहिँ बेरुजु सम्बन्धी विषयमा चाहिँ खास गरी कतिपय विषय त अब यो पेशी लानेले चाहिँ समयमा फर्चुट नगर्ने त्यो कारणले पनि बेरुजु रहने गरेको छ। धेरै चाहिँ बेरुजु चाहिँ यो नियमित गर्नुपर्ने, जस्तो कागज पुर्याउनु पर्नेमा कागज नपुर्याउने, खास गरी त्यो कारणले गर्दा चाहिँ छ। बेरुजूको जुन आयतन छ त्यो आयतनको जुन हामीले वर्गीकरण गरेर हेर्दा पनि त्यो देखिन्छ। धेरैजसो बेरुजू चाहिँ पुर्याउनु पर्ने रित नपुर्याएको, पेस गर्नुपर्ने डकुमेन्ट अडिटको बेलामा पेस गर्न नसकेको त्यो कारणले पनि छ। र अब कतिपय विषय चाहिँ यो अडिट गर्ने सन्दर्भमा जुन चाहिँ प्रमाण पेस गर्नुपर्ने थियो त्यो नगरेको कारणले गर्दा पनि त्यो चाहिँ बेरुजू कायम भएको देखिन्छ।
सचिव घिमिरेले कतिपय कानुनी असहजता, प्रविधिको ज्ञानको कमीका कारण र लेखामा काम गर्ने कर्मचारीहरूमा लेखाको विषयका बारेमा जानकारी कम भएका कारण पनि कतिपय समस्याहरू सिर्जना भएको प्रतिक्रिया दिनुभयो।
एउटा त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र आर्थिक प्रशासनसित सम्बन्धित जुन खरिद ऐन, खरिद नियम लगायतको विषयमा चाहिँ जो चाहिँ खर्च गर्ने निकाय हो उसले चाहिँ पर्याप्त त्यसमा चाहिँ ध्यान पुर्याउनु जरुरी छ, त्यसको जानकारी राख्न जरुरी छ र त्यसको चाहिँ त्यो जानकारी राखिसकेपछि त्यो अनुसार चाहिँ उसले परिपालना गर्नु जरुरी छ। किनभने पहिलो भनेको त परिपालना नै बढाउनु पर्ने हो, जानकारी राख्ने र परिपालना गर्ने। दोस्रो चाहिँ अडिट गर्ने बेलामा चाहिँ अलिकति भनौँ ध्यान दिने। अडिट गर्ने बेलामा उहाँहरूले माग गरेको चाहिँ विषयहरू, माग गरेका चाहिँ कागजातहरू चाहिँ समयमै पेस गर्ने, जवाफ चाहिँ समयमै दिने र कतिपय चाहिँ अब यो बेरुजु रहे पनि ठिकै छ नि सम्प्रेषण गर्ने भन्ने हिसाबले चाहिँ गर्नु भएन। त्यो चाहिँ तत्काल चाहिँ यथेष्ट चाहिँ जानकारी उहाँहरूलाई दिनु पऱ्यो र प्रमाण पनि तत्काल दिनु पऱ्यो। त्यो गऱ्यो भने मलाई लाग्छ बेरुजु कम हुन्छ। अर्को चाहिँ बेरुजूको जुन चाहिँ ऊ चाहिँ भनौँ न बेरुजूको बढी ठुलो भोल्युम कसरी रहेको छ भने समयमा चाहिँ त्यो जुन प्रारम्भिक प्रतिवेदनको जवाफ नदिएको कारणले एउटा त जवाफ नदिने, अर्को चाहिँ यथेष्ट प्रमाणहरू चाहिँ नदिने, जवाफमा खालि ऊ चाहिँ भनौँ न गोलमटोल हिसाबले त्यसको जवाफको लागि जवाफ मात्रै दिने त्यो कारणले छ। त्यो कुराहरूमा चाहिँ अलिक ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। बेरुजु कम गर्ने सन्दर्भमा त यो बेरुजूको सन्दर्भमा खर्च गर्ने अधिकारी, अब लेखा उत्तरदायी अधिकारी त अल्टिमेटली चाहिँ जवाफदेही त हुने नै भयो होइन, तर लेखा उत्तरदायी अधिकृतले आफूले कतिपय ठाउँमा अख्तियारी दिएको हुन्छ होइन, कतिपय ठाउँमा चाहिँ अधिकार प्रत्यार्जन गरेको हुन्छ। त्यस हुनाले जो चाहिँ खर्च गर्न चाहिँ जिम्मेवार छ नि, खर्च गर्न जिम्मेवार चाहिँ पदाधिकारी यसमा एकदम सजग हुनु पऱ्यो, त्यो भयो भने मलाई लाग्छ। र त्यसपछि सँगसँगै जसले अख्तियारी दिएको लेखा उत्तरदायी अधिकृतले कसरी काम भइरहेको छ भनेर बेला बेलामा त्यसमा निगरानी पनि गर्नु पऱ्यो। तेस्रो विषय चाहिँ भनेको जुन अहिले हाम्रो आन्तरिक लेखा परीक्षणलाई एकदमै महत्त्वका साथ हामीले अगाडि बढाएको छौँ, त्यो आन्तरिक लेखा परीक्षणमा उठाएका बेरुजु देखेको बेरुजु छ नि, त्यसलाई समयमै त्यसलाई सम्बोधन गर्न सकेर भए मलाई लाग्छ अन्तिम लेखा परीक्षणमा ऊ चाहिँ धेरै बेरुजूहरू कम भएर जान्थे। किन भन्दा महालेखा परीक्षकले कतिपय विषयमा चाहिँ आन्तरिक लेखा परीक्षणले उठाएको विषयलाई आधार मानेर मात्रै अन्तिम लेखा परीक्षण पनि गर्ने गरेको हुन्छ, आफैले स्थलगत नगरेर। त्यो कारणले गर्दा मलाई लाग्छ आन्तरिक लेखा परीक्षणलाई पनि ध्यान पुर्याउने र अन्तिम लेखा परीक्षणलाई पनि को पनि सन्दर्भमा उठेका विषयहरूलाई मागेका ऊ चाहिँ कागजातहरूलाई समयमै पेस गर्ने गऱ्यो भने उल्लेख्य मात्रामा बेरुजु घट्छ। अब 100% त घट्छ म भन्दिनँ, कतिपय चाहिँ बुझाइमा रहेको अन्तरको कारणले गर्दा पनि हुन्छ होइन, विभिन्न चाहिँ कानुनी रूपमा चाहिँ रहेको चाहिँ भनौँ न दुविधाको कारणले गर्दा पनि हुनसक्छ। तर पनि अब यति दुईवटा कुरा गर्न सक्यो भने मलाई लाग्छ उल्लेख्य मात्रामा बेरुजु चाहिँ कम हुन्छ आगामी दिनमा। अहिले चाहिँ एकीकृत परीक्षा प्रणालीको नाममा अहिले भनौँ न लेखा अधिकृतहरू चाहिँ भनौँ लेखामा रहने जनशक्ति चाहिँ जुनसुकै विषय पढेको पनि आउन सक्ने हुनुभयो। त्यो भएपछि चाहिँ के हुने भयो भन्दाखेरि लेखाको विषय नै नबुझेको मान्छेलाई हामीले 1 महिना 2 महिना 3 महिना तालिम लिएर सक्दो रहेछ। यद्यपि अब हामीले त्यहाँ सुरु चाहिँ गऱ्यौँ, त्यसरी आउनेहरूलाई चाहिँ सकेसम्म त्यो उहाँहरूलाई पदस्थापना गर्नुभन्दा अगाडि, उहाँहरूलाई जिम्मेवारी खटाउनुभन्दा अगाडि हामीले राष्ट्र प्रशासन तालिम केन्द्रमा तालिम दिएर मात्रै पठायौँ, तर त्यो छोटो तालिमले हुँदो रहेछ। त्यस हुनाले हामीले सामान्य प्रशासन मन्त्रालयमा पठाएको थियौँ, सेवा समूह सम्बन्धित यो नेपाल प्रशासन सेवा श्रेणी समूह यो जुन गठन सम्बन्धी नियमावली छ त्यो नियमावली संशोधन गरेर शैक्षिक गतामा पनि परिवर्तन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। किनभने कतिपय विषय के हुँदो रहेछ तालिमले मात्रै सबै, किन बेसिक त्यसको फन्डामेन्टल चाहिँ को बारेमा जानकारी छैन भने तालिम लिएर मात्रै त्यो हुँदो रहेछ। त्यो विषयमा पनि ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ।
मन्त्रालयहरूले आर्थिक अनुशासन कायम गर्न र बेरुजु कम होस् भन्ने सोचका साथ आन्तरिक नियन्त्रण प्रणाली, लेखा सम्बद्ध कर्मचारीहरूको क्षमता विकास र सूचना प्रविधिको प्रयोग लगायतका कार्यहरू गर्दै आएका छन्। हामी फेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आइपुगेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले बेरुजु बढ्नु राम्रो कुरा नभएको भन्दै आफूहरू विगतको बेरुजु सम्परीक्षण गर्दै कम गर्ने र आगामी दिनमा बेरुजु नहोस् भन्ने तयारीका साथ अगाडि बढेको प्रतिक्रिया दिनुभयो।
बेरुजु अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गत वर्षहरूमा भन्दा अलिकति बेरुजु कम हुनेतर्फ प्रोग्रेस भएको जस्तो देखिन्छ, जो राम्रै कुरा हो। तर पनि अब विभिन्न मन्त्रालयहरूमध्ये 10औं नम्बरमा भए पनि हाम्रो मन्त्रालय आएको छ, त्यो बेरुजु हामीले घटाउनु पर्ने हुन्छ।
अहिले हामीले बेरुजु कम्तीमा पनि 60% घटाउने लक्ष्य लिएर काम गरिरहेका छौँ। अहिलेको 62औं प्रतिवेदनको उसमा हेर्दाखेरि हाम्रो 1 अरबभन्दा बढी बेरुजु देखिन्छ, जसमा करिब करिब 60-70% चाहिँ नियमित हुन सक्ने, नियमित गर्नुपर्ने बेरुजुहरू छ र केही बेरुजु चाहिँ असुल उपरी गर्नुपर्ने पनि छ। हामीले असुल उपरीको लागि विभाग र मन्त्रालयमा असुल उपरी गर्ने गरी पत्राचारहरू गरिरहेका छौँ। त्यो असुल उपरी भइरहेको छ। केही बेरुजुहरू कागजात नपुगेर पनि भएको छ, त्यो पनि हामीले जम्मा गरिसकेका छौँ। र जुन ठुलो भल्युमको छ 60-70% जति जो नियमित गर्नुपर्ने छ त्यो सम्परीक्षण विभिन्न कार्यालयहरूबाट आइराखेको छ, हामीले गर्छौँ भन्ने हामीलाई लाग्छ। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि विभिन्न निकायहरू हामी अन्तर्गतका छन्, जसमा अस्पताल र अस्पताल विकास समितिको बेरुजुको भल्युम चाहिँ अलिकति बढी देखिएको छ। हाम्रो यो विनियोजन गर्दाखेरि पनि हामीले करिब करिब 1/3 जति हाम्रो टोटल रकमको बजेटको त्यहाँ विनियोजन हुँदो रहेछ अस्पतालहरूमा। त्यसले गर्दाखेरि अस्पतालहरूलाई अलिक बढी हामीले जवाबदेही भएर, जिम्मेवार भएर काम गर्न पटक पटक मिटिङहरूमा निर्देशन दिने र उहाँहरूलाई सहजीकरण गर्ने पनि गरिरहन्छौँ। किनभने एउटा विशेष प्रकृतिको काम हुन्छ अस्पतालहरूमा र त्यहाँ हुने लेखा र प्रशासनमा काम गर्ने साथीहरूले पनि उत्तिकै सहजीकरण गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब यो विनियोजनमै पनि अलिकति समस्या भनौँ, प्लानिङमा, हाम्रो प्रोसेसमा अलिकति समस्या, हामीले तय गर्ने एक्टिभिटिजहरूमा समस्या र सबै खाले खरिद ऐनमा लागू, सबै खालेमा लागू हुने खरिद ऐन नै स्वास्थ्य सेवा जस्तो विषयमा पनि लागू हुने भएको हुनाले पनि केही बेरुजोहरू भएको देखिन्छ। तर पनि अब देशमा जुन कानुन विद्यमान छ त्यही कानुनलाई टेकेर गर्नुपर्ने हुन्छ। हामीले यो चाहे त्यो वार्षिक समीक्षाको कुरा होस्, चाहे हामी विकासको समस्या समाधान समितिहरूमा कुरा होस् वा हाम्रो आन्तरिक छलफलमा होस्, बेरुजुको कुरालाई प्राथमिकताका साथ हाम्रा निकायहरूका प्रमुखहरूसँग छलफल गरिरहेका छौँ।
लेखा परीक्षण प्रतिवेदनमा उठाइएको बेरुजु सम्बन्धी टिप्पणीप्रति मन्त्रालयले गम्भीरताका साथ लिएर आफ्नो काम अगाडि बढाएको भन्दै सचिव देवकोटाले आफूहरूले आर्थिक अनुशासनका कुराहरूलाई कार्यान्वयन गर्नका लागि तदारुकताका साथ लाग्ने प्रतिबद्धता जनाउनुभयो। यसका लागि सबैको साथ सहयोग अपरिहार्य रहेको समेत उहाँले बताउनुभयो।
अब बेरुजुको प्रकृति अहिले 62औं हेर्दाखेरि पनि त्योभन्दा अगाडिको पनि हेऱ्यो भने कतिपय अवस्थामा अब भन्नै पर्ने हुन्छ कि गत वर्षहरूमा जे जे समस्याहरू देखिरहेको थियो नि त्यही त्यही समस्याहरू पटक पटक दोहोरिरहने हुन्छ। त्यो चाहिँ अलिकति हामीले विचार पुर्याउनु पर्ने हुन्छ, त्यो एउटा देखिन्छ। अर्को चाहिँ हामीले वैज्ञानिक विनियोजन गर्नको निम्ति सही बजेटको प्लानिङ पनि हुन त्यत्तिकै जरुरी छ।
विनियोजन गर्दै नै
गर्दैखेरि होइन, हामीले हाम्रा एक्टिभिटिजहरू जुन तय गर्छौँ त्यो एक्टिभिटीहरू बनाउँदाखेरि गत वर्ष कस्ता सम्पन्न भएको थियो, के समस्या भएको थियो, त्यो समस्या नहुने गरी कसरी गर्न सकिन्छ भनेर खासै प्लानिङमा ध्यान दिनुपर्छ। त्यो बाहेक अब सबै कार्यालय प्रमुखहरूलाई यो आर्थिक नियमसँग सम्बन्धित कुराहरूमा चाहिँ सिकाउनु पर्ने वा उहाँहरूलाई सहजीकरण गर्नुपर्ने पनि मैले देख्छु। असुल गर्नुपर्ने मैले प्रशस्त एकजनालाई नै 3-4वटाकै दरले भए पनि पत्रहरू काटेर त्यो असुल उपरी भइरहेको अवस्था छ। त्यो भनेको हामीले पहिलोचोटि गर्नुपर्ने कुरा नै त्यही हो। जब असुल उपरी गर्ने भनेर औँल्याइन्छ त्यो तत्काल असुल उपरी गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ कागजातको व्यवस्थापन, तथ्याङ्क व्यवस्थापनको लागि आन्तरिक व्यवस्थापन प्रणालीलाई सुदृढ गरेर जुन कार्यविधि निर्माण गर्छौँ त्यसमा प्रष्ट लेखेर काम गर्छौँ दोस्रो। तेस्रो चाहिँ अहिले हामीलाई जति बेला पनि अनुगमनमा खर्च हुन्छ र तर अनुगमनको रिपोर्ट र त्यसले चाहिँ हाम्रा बेरुजु आउने प्रोसेसहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने चार्ज लाग्छ, त्यसलाई न्यूनीकरण गर्नेछौँ। यो हिसाबले हेर्दाखेरि मैले अब भनौँ न एउटा सचिवको नाताले र लेखा उत्तरदायीको नाताले सबैको सहयोग लिएर आगामी वर्षदेखि बेरुजु चाहिँ तपाईँ हामी फेरि कुरा गर्नु पर्दाखेरि कम हुने गरी काम गर्छु जस्तो लाग्छ।
मन्त्रालयका लेखा उत्तरदायी अधिकारीहरूसहित आजको कार्यक्रममा हामीले लेखा परीक्षणको योजना तर्जुमा तथा सिद्धान्त र मापदण्डका विषयमा महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारीसँग कुरा गरेका छौँ। महालेखाले लेखा परीक्षणका क्रममा जोखिममा आधारित लेखा परीक्षण, क्षेत्रगत प्राथमिकता, प्रविधि र नवप्रवर्धनको प्रयोग लगायतका विषयलाई पनि प्राथमिकतामा राख्दै आएको छ। महालेखाले सङ्घ, प्रदेश र स्थानीय तहका लागि लेखा परीक्षण योजना निर्माण गरी चुनौतीहरू र समाधानका उपायहरू समेत तयारीका साथ लेखा परीक्षणको कार्य अगाडि बढाउने गरेको छ। विगतका सिकाइसहित लेखा परीक्षण योजना प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्यासलाई पनि नेपालको सन्दर्भसँग तारतम्यता मिलाउँदै लेखा परीक्षणलाई बढीभन्दा बढी वास्तविकताको नजिक पुगेर कार्य गर्दै आएको उहाँले प्रतिक्रिया दिनुभयो।
वार्षिक लेखा परीक्षण योजना तर्जुमा गर्दाखेरि खास गरी हामीले विगतको सिकाइ एउटा महत्त्वपूर्ण हुन्छ। त्यो भनेको गत वर्षको योजना कार्यान्वयनको सन्दर्भमा के कस्ता सिकाइहरू भए, त्यसबाट हामीले के सिक्यौँ, कहाँनिर चाहिँ सुधार गर्नुपर्ने रहेछ भन्ने विषय एउटा हुन्छ। अर्को चाहिँ यो अब लेखा परीक्षण गरिने अबको वर्षमा चाहिँ त्यो वर्षमा कति सङ्ख्यामा सरकारी निकायहरू छन्, तिनीहरूको कारोबारको रकम कति छ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। उनीहरू त्यसपछि मात्रै पपुलेसन थाहा हुन्छ हामीलाई। पपुलेसन थाहा भएपछि त्यसलाई जोखिमको आधारमा त्यसलाई फेरि हामी वर्गीकरण गर्छौँ, दुई किसिममा वर्गीकरण गर्छौँ, ती कामहरू हुन्छ। त्यही सन्दर्भमा कतिपय अवस्थामा सरोकारवालाहरूसँग, कतिपय अवस्थामा सरकारी निकायहरूबाटै अथवा कतिपयमा चाहिँ अरू चाहिँ एकाउन्टेबिलिटीको सेक्टरमा काम गर्ने संस्थाहरू अथवा अरू संवैधानिक निकायका प्रतिवेदनहरूमा भएका विषयहरू पनि इनपुटको रूपमा हामीले विचार गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा विकास साझेदारहरूले पनि यो विषय हेर्दै हुन्थ्यो भन्ने हुन्छ। खास गरी कार्यमूलक लेखा परीक्षणको विषयमा यो विभिन्न कोणहरूबाट आउँछ, यो विषय चाहिँ लेखा परीक्षणले हेरिदियो भने हुन्थ्यो भन्ने हुन्छ। ती सबै विचार गर्छौँ। त्यसका लागि पनि हामीले हाम्रो कार्यालयको वेबसाइटमा सुझावहरू मागेका हुन्छौँ। ती सबै विचार गरेर यो वार्षिक लेखा परीक्षण योजना तयार हुन्छ। कार्यतालिकाको सन्दर्भमा यो चाहिँ चाडपर्वहरूको पनि ख्याल गर्नुपर्ने हुन्छ। यो चाहिँ दसैँ तिहार कहिले अगाडि छ अथवा पछाडि छ, कुन छ, त्यो टाइममा हाम्रो टोली गएको बेलामा त्यति बेला इनफ टाइम हुन्छ कि हुँदैन, फेरि जाने र आउने गर्दाखेरि त्यसको लागत बढी पर्छ, त्यस्ता विषयहरू पनि ख्याल गर्नुपर्ने हुन्छ।
विगतका सिकाइसहित लेखा परीक्षण योजना प्रणालीलाई अन्तर्राष्ट्रिय अभ्याससँग तारतम्यता मिलाउँदै लेखा परीक्षणलाई बढीभन्दा बढी वास्तविकताको नजिक पुर्याउने कार्य गर्दै आएको उहाँले प्रतिक्रिया दिनुभयो।
डकुमेन्टको हिसाबले यो लेखा परीक्षण योजना एउटैमा बन्ने हो, एउटै डकुमेन्ट हो। ओभरअलमा एउटै लेखा परीक्षण, वार्षिक लेखा परीक्षण योजना एउटै डकुमेन्ट हो। त्यसका अतिरिक्त वार्षिक लेखा परीक्षण नीति र कार्यतालिका भन्ने पनि सँगसँगै अर्को डकुमेन्ट बन्छ। खास गरी यो सरकारी निकायहरूलाई सर्कुलेट गरिने डकुमेन्ट चाहिँ त्यो हो, वार्षिक लेखा परीक्षण नीति तथा कार्यतालिका भन्ने हो। त्यो सबै सरकारको लागि एउटै डकुमेन्ट हुन्छ त्यो चाहिँ। अब गत वर्षको सिकाइको कुरा गर्दाखेरि खास गरी हामीलाई चाहिँ यो समय व्यवस्थापन नै सबभन्दा महत्त्वपूर्ण हो। त्यो चाहिँ कति रियलिस्टिक बनाउने भन्ने नै सबभन्दा मुख्य चुनौती हुन्छ। खास गरी अघि पनि मैले यहाँलाई भने, त्यसमा के भने यो चाडपर्वहरू, त्यसपछि हाम्रो चाहिँ यो लोकसेवाको परीक्षाको समय छ नि, यो दुईटा चिजले चाहिँ परीक्षा दिने हाम्रो कर्मचारी कम्पिटेटिभ इक्जाममा भाग लिनलाई परीक्षा दिनुपर्छ, हाम्रो अडिटको सिजन पनि त्यही हुन्छ। अनि त्यति बेलामा चाहिँ अलिकति काममा चाहिँ थोरै बाधा पुग्ने भावनाले हामीले जुन चाहिँ डेडलाइन तोकेका हुन्छौँ त्यो मिट गर्नलाई समस्या छ। त्यो डेडलाइन मिट गर्ने विभिन्न फ्याक्टरहरूलाई पहिले नै यो इन्भिजन गर्ने र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने नै मुख्य सिकाइ त्यो हो। अर्को चाहिँ इन्टरनेसनल लेभलमा हाम्रो अडिट कहाँनिर छ जुन भन्नुभयो, स्ट्यान्डर्डको हिसाबले भन्ने हो भने हामी चाहिँ जुन अन्तर्राष्ट्रिय यो लेखा परीक्षण मान भन्छौँ हामी, इन्टोसाईको स्ट्यान्डर्ड्स नै हामीले एडप्ट गरेको सिस्टम हो। हामी चाहिँ नेपाल गभर्मेन्ट अडिटिङ स्ट्यान्डर्ड्स भनेर भन्छौँ, NGAS भनेर भन्छौँ। त्यो चाहिँ इन्टोसाईको फ्रेमवर्क छ, इन्टोसाई IFPP भनेर भन्छौँ हामी त्यसलाई, INTOSAI framework of professional pronouncements भन्छ। त्यसकै आधारमा हाम्रो स्ट्यान्डर्ड्सहरू बनेको हो एडप्ट गर्ने हिसाबमा। अब लागू भइरहेछ कसरी भन्ने सन्दर्भमा चाहिँ त्यसका लागि हामी चाहिँ आफ्नो गाइडलाइन्सहरू बनाएको छौँ, निर्देशिकाहरू बनाएको छौँ। त्यो निर्देशिका गाइडलाइन्सका व्यवस्थाहरू न्याम्समा इम्बेड गरेको छ अनि त्यो न्याम्स चाहिँ हाम्रो कर्मचारीहरूले चलाउनुहुन्छ। त्यो अर्थमा भन्दाखेरि हामी इन्टरनेसनल अभ्यासभन्दा को कुनै फरक अभ्यास हामीले गरेका छैनौँ, त्यही नै अन्तर्राष्ट्रिय अभ्यास नै हो। त्यही भएर पनि हाम्रो जति पनि डेभलपमेन्ट पार्टनरहरूको प्रोजेक्ट फाइनेन्सियल स्टेटमेन्ट्सहरू हुन्छ, यो सुप्रिम अडिट इन्स्टिट्युसनले गरिदिनुपर्छ भन्नुहुन्छ, उहाँहरू पनि ह्याप्पी नै हुनुहुन्छ।
दर्शकवृन्द, कुनै पनि खर्च प्रणालीलाई व्यवस्थित बनाउनका लागि, उपलब्धिसँग नजिक पुर्याउनका लागि र खर्च भइसकेको विषयमा त्यसको उपलब्धि के रह्यो भनेर हेर्ने कामसम्म महालेखा परीक्षकको कार्यालयले गर्छ अथवा विभिन्न कार्यमूलक लेखा परीक्षणको विषयमा होस् अथवा लेखा परीक्षण गर्दाका अरू विषयमा होस्, महालेखा परीक्षकले आफ्नो कामलाई बहुआयामिक ढङ्गले त्यस्ता खर्च प्रणालीहरूलाई हेर्ने गरेको छ र त्यसलाई व्यवस्थित बनाउनका लागि विभिन्न अभ्यास र सैद्धान्तिक कार्यहरूलाई पनि सँगसँगै अगाडि बढाएको छ। सुशासन प्रवर्धन गर्ने कुरामा होस्, विकास निर्माणलाई गुणस्तरीय बनाउने कुरामा होस्, महालेखा परीक्षकको कार्यालयले दिने सुझावहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, यसैगरी महालेखा परीक्षकको युट्युब च्यानल, वेबसाइट र विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।